हजुर।
सर, फ्रग पढ्ने हो? फ्रग।
फ्रग पनि पढ्ने हो नि बाबु नानीहरू।
सरले त सर त्यो ऱ्याबिट त्यति डिटेलमा पढ्नु पर्दैन भन्नुभएको थियो।
डिटेलमा त अभियसली पढ्नु पर्दैन, तर पढ्नु चाहिँ पर्छ। ल हेर है, म यो अस्ति चाहिँ ठ्याक्क मैले पढाउँदा पढाउँदै मेरो इन्टरनेट इस्युज भएर राम्रोसँग कम्प्लिट भएको थिएन। क्लिनिकल फेजेस अफ एचआइभीबाट स्टार्ट गर्छु, अस्तिको हल्का रिभाइज गरिदिन्छु। क्लिनिकल फेजेस भनेको सबैभन्दा सुरुमा त हामीले पढाएको थियौँ एचआइभीको भाइरस हाम्रो बडीभित्र आइसकेपछि सुरुमा आउँछ एक्युट भाइरल स्टेज। यो स्टेजमा चाहिँ हाम्रो बडीले एन्टिबडी पनि बनाएको छैन, एचआइभी चाहिँ भर्खर सेलहरूभित्र छिरेर एचआइभीले आफ्नो रेप्लिकेसन ट्रान्सक्रिप्सन गर्दैछ। त्यही भएर एचआइभीको नम्बर चाहिँ भाइरल लोड चाहिँ बढिरहेको हुन्छ, एन्टिबडी चाहिँ बन्या हुँदैन, सिम्टम्सहरू देखिँदैन। सिम्टम्स देखिहाल्यो भने पनि फ्लू लाइक सिम्टम्सहरू देखिन्छ। यसलाई भन्छौँ हामीले एक्युट भाइरल स्टेज। त्यसपछि यो एक्युट भाइरल स्टेज पछि चाहिँ आउँछ लेटेन्ट पिरियड अथवा विन्डो पिरियड, होइन? लेटेन्ट पिरियड अथवा विन्डो पिरियडमा पनि यो पिरियडलाई लेटेन्ट अथवा विन्डो भन्नुको मतलब हो यसमा एन्टिबडी बन्या छैन, हाम्रो बडी लेटेन्ट भएर बसेको छ, एचआइभीको अगेन्स्टमा यो स्टेजसम्म पनि एन्टिबडी आइसकेको छैन। अब थर्ड स्टेजमा लेटेन्ट पिरियड पछि चाहिँ हाम्रो बडीले एन्टिबडी बनाउन थाल्छ। जब एन्टिबडी बनाउँछ तब एन्टिजेन भन्नुको मतलब एचआइभीको भाइरल पार्टिकल डराउँछ एन्टिबडीसँग अनि गएर लिम्फ नोडहरूमा गएर लुकेर बस्न थाल्छ। जब लिम्फ नोडमा गएर लुकेर बस्न थाल्छ त्यसपछि लिम्फ नोडहरू सुन्निन थाल्छ। यसलाई भन्छौँ हामीले लिम्फेडिनोप्याथी। यो चाहिँ तिम्रो शरीरको, म्युट गर बाबु, म्युट गर। यो चाहिँ तिम्रो शरीरको जुन पनि अर्गानमा हुन सक्ने, जुन साइटमा पनि हुन सक्ने, त्यही भएर जेनरलाइज्ड लिम्फेडिनोप्याथी भन्ने। अनि पर्सिस्टेन्ट भन्नुको मतलब लामो टाइमसम्म हुन सक्ने। यो पर्सिस्टेन्ट जेनरलाइज लिम्फेडिनोप्याथी तिम्रो बडीको इम्युन सिस्टम कतिको स्ट्रङ छ यो हेरेर कसैकोमा 1 देखि 5 वर्ष हुन्छ, कसैमा 5 देखि 10 वर्ष हुन्छ, होइन? धेरै लामो टाइमसम्म हुन सक्ने भएको भएर persistent generalize lymphadenopathy. Persistent generalize लिम्फेडिनोप्याथीबाट antibody आउन थाल्यो। एन्टिबडी आइसकेपछि यसमा एन्टिबडी टेस्ट अगेन्स्ट एचआइभी गऱ्यौँ भने पनि एन्टिबडी टेस्ट पोजिटिभ आउँछ हेर, किनभने हाम्रो बडीले एन्टिबडी बनायो, एन्टिबडी टेस्ट पोजिटिभ आयो। तर यहाँभन्दा अगाडिको तिम्रो एक्युट भाइरल स्टेज र लेटेन्ट स्टेजमा चाहिँ एन्टिबडी टेस्ट गर्यो भने एन्टिबडी टेस्ट आउँछ नेगेटिभ है। अब यहाँसम्म केही पनि कन्फ्युजन छैन। अब त्यसपछि के हुन्छ त भन्दाखेरि त्यसपछि यसमा के के सिम्टमहरू देख्ने त पर्सिस्टेन्ट जेनरलाइज लिम्फेडिनोप्याथीमा भनेर हुन्छ। अब यो पर्सिस्टेन्ट जेनरलाइज लिम्फेडिनोप्याथीमा चाहिँ तिम्रो पर्सिस्टेन्ट डायरिया, पर्सिस्टेन्ट फिभर अनि वेट लस पनि एकदम धेरै हुन्छ। 6 महिनामा तिम्रो बडीको 10% सम्म वेट एकैचोटि रिड्युस हुनसक्छ। त्यही भएको कारणले यसलाई स्लिम हुन्छौ तिमी एड्स लाग्यो भने, अनि त्यही भएर यसलाई स्लिम डिजिज भन्ने है। अनि सँगसँगै अब हेर त लिम्फेडिनोप्याथी भइहाल्यो, लिम्फ त सुन्नेकै छ है, लिम्फेडिनोप्याथी भयो। अनि सँगसँगै तिम्रो स्प्लिन छ नि, स्प्लिन पनि ठुलो हुन्छ। यसलाई अस्ति नै पनि भनेको थिएँ मैले, स्प्लिन ठुलो हुनेलाई भन्छौँ हामीले स्प्लिनोमेगाली, अनि लिभर ठुलो हुनेलाई हेपाटोमेगाली भनेर पढाएको थिएँ। स्प्लिनोमेगाली र लिम्फेडिनोप्याथी पनि हुन्छ। यति सिम्टम्सहरू चाहिँ जेनरलाइज्ड पर्सिस्टेन्ट लिम्फेडिनोप्याथीमा अथवा पर्सिस्टेन्ट जेनरलाइज लिम्फेडिनोप्याथी स्टेटमा चाहिँ देखिन्छ। अब त्यसपछि आउँछ हेर।
सर, त्यो टेस्ट के भन्नुभएको थियो एकपल्ट माथि?
एन्टिबडी टेस्ट भनेको तिम्रो बडीमा एन्टिबडी छ कि छैन भनेर एउटा हामीले एन्टिबडी टेस्ट गरिन्छ। त्यो एन्टिबडी टेस्ट हेर त एक्युट भाइरल स्टेजमा पनि बडीले एन्टिबडी बनाएको छैन, लेटेन्ट पिरियडमा पनि बडीले एन्टिबडी बनाएको छैन। एन्टिबडी नै बनाएको छैन भनेपछि एन्टिबडी टेस्ट पोजिटिभ आउँछ होला कि नेगेटिभ? नेगेटिभ आउँछ होला। सो पहिलाको दुईटा स्टेजमा एन्टिबडी टेस्ट नेगेटिभ। कुन स्टेटबाट चाहिँ एन्टिबडी टेस्ट पोजिटिभ आउने रहेछ? पर्सिस्टेन्ट जेनरलाइज लिम्फेडिनोप्याथी स्टेटबाट। यसमा त एन्टिबडी बनेर त्यही एन्टिबडीसँग डराएर एचआइभी लिम्फमा गएर अनि लिम्फ शून्य हो नि त। सो यो स्टेजबाट चाहिँ एन्टिबडी टेस्टहरू पोजिटिभ आउन थाल्छ है। अब हेर, अब अर्को स्टेजलाई भन्छौँ हामी AIDS related complex. So AIDS related कम्प्लेक्समा चाहिँ के हुन्छ त भन्दाखेरि एड्स रिलेटेड कम्प्लेक्स भनेको एड्सको नै माइल्डर फर्म, माइल्ड भनेको त्योभन्दा हल्का थोरै कम्प्लिकेसन भएको लेस सिभियर अथवा माइल्ड अथवा लेस सिभियर फर्म अफ एड्सलाई भन्छौँ हामीले लेस सिभियर फर्म अफ एड्सलाई भन्छौँ एड्स रिलेटेड कम्प्लेक्स। तिमीहरू सबैलाई थाहा छ एचआइभी इन्फेक्सन भइसकेपछि अल्टिमेट डिजिज देखिने एड्स हो। एड्स त लास्टमा देखिन्छ। सो एड्सभन्दा अगाडि धेरै कम्प्लिकेसन भएको, एड्सभन्दा चाहिँ थोरै कम्प्लिकेसन भएको तर डिफ्रेन्ट कम्प्लिकेसन भएको स्टेज आउँछ। त्यो स्टेजलाई चाहिँ हामीले एड्स रिलेटेड कम्प्लेक्स भन्छौँ। अनि लास्टमा चाहिँ आउँछ एचआइभी इन्फेक्सनको लास्ट स्टेज अथवा एन्ड स्टेज। एन्ड स्टेज चाहिँ हो एड्स। सो एचआइभी इन्फेक्सन भएपछि सुरुमा एक्युट भाइरल स्टेज हुने रहेछ अथवा अर्ली इन्फेक्सन पनि भन्ने रहेछौँ हामीले 2 देखि 4 हप्तासम्म। त्यसपछि लेटेन्ट पिरियड हुने रहेछ, त्यसपछि पर्सिस्टेन्ट जेनरलाइज्ड लिम्फेडिनोप्याथी हुने रहेछ जसमा लिम्फहरू सुन्निने रहेछ, अनि त्यसपछि एड्स रिलेटेड कम्प्लेक्स भन्ने हुने रहेछ, अनि लास्टमा चाहिँ बल्ल एड्स हुने रहेछ है त। यसरी चाहिँ एड्सको प्रोग्रेसन हुने रहेछ। अब यो एड्समा चाहिँ अब एड्स भइसकेपछि सुरुमा एचआइभी इन्फेक्सन हुँदैमा एड्स नहुने रहेछ नि त, धेरै लामो समय लाग्ने रहेछ। सो त्यही भएर यसको तिम्रो इन्क्युबेसन पिरियड भनेको, इन्क्युबेसन पिरियड अफ एड्स भनेको 6 to period of AIDS भनेको अराउन्ड 6 to 12 years हुन्छ। भनेको तिम्रो बडीमा एचआइभी छिरेको 6 देखि 10-12 वर्षसम्म पनि एड्स नदेखिन सक्छ अथवा सिम्टम्सहरू नदेखिन सक्छ। इन्क्युबेसन पिरियड भनेको त इन्फेक्सन पछि फर्स्ट सिम्टम कहिले देखिन्छ त्यो पिरियडलाई हामीले इन्क्युबेसन पिरियड भन्ने हो। सो इन्क्युबेसन पिरियड चाहिँ 6 देखि 12 वर्षसम्म हुन सक्ने रहेछ। अनि त्यसपछि गएर तिम्रो विन्डो पिरियड अथवा लेटेन्ट पिरियड, विन्डो अथवा लेटेन्ट पिरियड भनेको सेकेन्ड स्टेज थियो, यो पनि 6 देखि 12 विक्ससम्म हुनसक्छ। योभन्दा अगाडि चाहिँ एक्युट भाइरल स्टेज हुन्छ। यसमा पनि सबैभन्दा इम्पोर्टेन्ट बिर्सिनै नहुने चाहिँ इन्क्युबेसन पिरियड 6 देखि 12। अब अप्सनमा 6 देखि 10 पनि दिन सक्छ, 8 देखि 10 पनि दिन सक्छ, 5 देखि 15 दिन पनि सक्छ, तर याद हुनु पर्यो रेन्ज चाहिँ यति वर्ष चाहिँ हुने रहेछ, अराउन्ड 10 इयर्स जस्तो चाहिँ एड्सको सिम्टम्सहरू देखिन लाग्ने रहेछ। सो एचआइभी छिर्यो, एक्युट भाइरल स्टेज भयो, त्यसपछि लेटेन्ट विन्डो पिरियड भयो, त्यसपछि पर्सिस्टेन्ट जेनरलाइज लिम्फेडिनोप्याथी भयो, अनि लास्टमा चाहिँ एड्स रिलेटेड कम्प्लेक्स, अनि लास्टमा चाहिँ एड्स भयो। अनि त्यसपछि अस्ति मलाई एकजनाले मेसेज गरेर क्वेसन सोधेको थियो, एउटा क्वेसन थियो, कसैलाई एन्सर थाहा छ भने भन्दा पनि हुन्छ, which of the following tumors is most common in Kaposi in case of AIDS भनेर कसैलाई थाहा छ?
क्यापोसी सार्कोमा।
यसको एन्सर हो क्यापोसी सार्कोमा। सो एड्स लागेको मान्छेको त हेर तिम्रो इम्युन सिस्टम विक छ, सो उसलाई एकदम धेरै डिजिजहरू हुनसक्छ। अनि अब यो डिजिजहरू कस्तो कस्तो डिजिजहरू हुन्छ भनेर धेरै चाहिँ चाहिँदैन, तर यो क्यापोसी सार्कोमा चाहिँ दुई चारचोटि सोधा पनि छ, त्यही भएर Kaposi sarcoma is the most common disease, most common tumor अथवा cancer in case of AIDS. अब क्यापोसी सार्कोमा भनेको चाहिँ के हो भन्दाखेरि most common tumor in case of AIDS भन्यो भने के हुने रहेछ, क्यापोसी सार्कोमा भन्ने हुन्छ। सो क्यापोसी सार्कोमा भनेको चाहिँ केही पनि होइन, तिम्रो ग्यास्ट्रो इन्टेस्टिनल ट्र्याक्ट हुन्छ नि, जीआई ट्र्याक्ट अथवा डाइजेस्टिभ ट्र्याक्ट हुन्छ नि, यो माउथदेखि स्टार्ट हुन्छ एनसम्म जान्छ होइन, बिचमा स्टमक, इन्टेस्टाइन, लार्ज इन्टेस्टाइन सबै आउँछ। सो यो जुन कुनै पनि पार्टमा हुनसक्छ Kaposi sarcoma. Kaposi sarcoma is basically the cancer अथवा tumor of gastrointestinal tract which may arise from mouth to anus. यसमा चाहिँ जेनरली पर्पल पर्पल कलरको ट्युमर सेल्सहरू अथवा ट्युमर प्याचेसहरू देखिन्छ। यो चाहिँ कहिलेकाहीँ सोध्या छ, सोधिहाल्न पनि सक्छ। अनि त्यसपछि त्यही भयो, यति भयो। अनि अर्को सोधिहाल्यो भने tumor present in AIDS patient भन्यो भने क्यापोसी सार्कोमा। If क्यापोसी सार्कोमा अप्सनमा छैन भने चाहिँ अर्को एउटा ट्युमर सोधिहाल्यो भने चाहिँ नन हजकिन्स लिम्फोमा भन्ने हुन्छ, नन हजकिन्स लिम्फोमा। अब यसको बारेमा पढेर त तिमीहरूले बुझ्दैनौ, Hodgkin's lymphoma non Hodgkin's lymphoma भने एकदम धेरै भास्ट कुरा हो, तर याद चाहिँ गर्नु पर्यो एड्समा सबैभन्दा कमन क्यापोसी सार्कोमा अथवा नन हजकिन्स लिम्फोमा, यो दुईटा अप्सनमा छ भने क्यापोसी सार्कोमा लगाउने है। अनि most common infection in case of AIDS भन्यो भने चाहिँ माइकोब्याक्टेरियम ट्युबरकुलोसिस अथवा माइकोब्याक्टेरियम ट्युबरकुलोसिसको पनि अझ माइकोब्याक्टेरियम एभियमको एकदम धेरै हुन्छ। सो माइकोब्याक्टेरियम एभियम जसले टिबी कज गर्छ, टिबी कज गर्ने अर्को माइकोब्याक्टेरियमको स्ट्रेन हो, यो पनि एकदम कमन हुन्छ। अनि त्यस्तै अब अरू त तिमीहरूलाई चाहिँदैन होला, यति दुइटा चाहिँ याद गर्नु पर्यो। ल यति भयो। अब हामी पढ्छौँ डायग्नोसिस।
सर असिम्प्टोमेटिक स्टेज भनेको त्यही माथिको लिम्फेडेनोप्याथी हो।
लिम्फेडिनोप्याथीमा सिम्टम देखिया छ कि छैन बाबु?
छैन।
छ कि छैन?
एन्टिबडिजहरू
एन्टिबडी बनेको छ होइन, एन्टिबडी बनेको छ, सिम्टम्सहरू हल्का फुल्का देखिन थालेको छ,
लिम्फ नोड्स।
लिम्फहरू ठुलो ठुलो भएको छ, तर ठ्याक्क यस्तो सिम्टम भनेर स्पेसिफिक सिम्टम चाहिँ हुँदैन, जेनरलाइज सिम्टम्स हुन्छ। जेनरलाइज सिम्टम भनेको जताततै देखिने सिम्टम्सहरू, लिम्फ जताततैको सुन्नियो, अब त्यो भन्दैमा एड्स लाग्या हुँदैन, स्पेसिफिक सिम्टम्स हुँदैन, जेनरलाइज सिम्टम्स हुन्छ। अब क्वेसनमा यस्तो सोध्नु चाहिँ नमिल्ने हो, खासमा यसमा जेनरल सिम्टम्स हुन्छ, एसिम्टोमेटिक पनि भन्नु मिल्छ, त्यही भएर स्पेसिफिक सिम्टम नभएको कारणले। तर सिम्टम्स त छ अभियसली, लिम्फ नोडहरू सुन्निएको छ, लिम्फ नोड सुन्निने बित्तिकै अभियसली अरूहरू सिम्टम्स फिभर सिभर पनि हुन्छ, वेट लस पनि हुन्छ। सो खासमा एसिम्टोमेटिक त होइन, तर स्पेसिफिक सिम्टम्स जस्तै टिबी लागेको छ, क्यापोसी सार्कोमा देखिएको छ, यो भएको छ त्यो भएको छ भन्ने जस्तो यस्तो ठ्याक्कै स्पेसिफिक सिम्टम चाहिँ हुँदैन, एड्स रिलेटेड कम्प्लेक्स पछि हुन्छ। अब सोधिहाल्यो भने चाहिँ एसिम्टोमेटिक पनि भन्नु मिल्छ, तर जेनरली सिम्टमै नदेखिने चाहिँ हुँदैन है त। ल अब डायग्नोसिसमा चाहिँ हाम्रो तिमीहरूले पढ्नुपर्ने दुईटा मेन टेस्टहरू हुन्छ। दुईटा मेन टेस्ट नाम मात्र याद गर्यो भने पुग्छ। एउटा हुन्छ स्क्रिनिङ टेस्ट, एउटा हुन्छ डायग्नोस्टिक टेस्ट है त। अब एचआइभी को केसमा स्क्रिनिङ टेस्ट कसैलाई थाहा छ भने ल भन त। स्क्रिनिङ टेस्ट एचआइभी
ELISA,
ELISA.
को केसमा हो एलाइसा। एलाइसा भनेको इन्जाइम लिङ्क्ड भन त,
immunosorbent assay.
Solvent assay.
Enzyme link immunosorbent assay.
enzyme linked immunosorbent assay. So ELISA भनेको इन्जाइम लिङ्क्ड इम्युनोसर्भेन्ट एसे। यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एउटा इन्जाइम युज गरिन्छ हामीले, त्यो इन्जाइम युज गरेर हाम्रो बडीमा एन्टिबडी बन्या छ कि छैन एचआइभीको अगेन्स्टमा भनेर टेस्ट गरिन्छ। त्यही भएर enzyme linked immunosorbent assay, immune सिस्टमले एन्टिबडी बनाएको छ कि छैन भनेर टेस्ट गरिन्छ। सो के गर्ने, इन्जाइम युज गर्ने, एन्टिबडीको टेस्ट गर्ने, रहेछ नाम ELISA, ELISA, enzyme linked immunosorbent assay. यसले के डिटेक्ट गर्ने रहेछ, एन्टिबडी डिटेक्ट गर्ने रहेछ। त्यसपछि अर्को हुन्छ हेर डायग्नोस्टिक टेस्ट भनेर। अब स्क्रिनिङ टेस्ट र डायग्नोस्टिक टेस्टको डिफरेन्स चाहिँ के हो भन्दाखेरि स्क्रिनिङ टेस्ट भनेको धेरैजना पपुलेसनमा यो डिजिज छ कि छैन भनेर हामीले चेक गर्नलाई नर्मल एउटा सजिलो सस्तो भरपर्दो टेस्टहरू युज गरेर ठुलो पपुलेसनमा कुनै रोग छ कि छैन भनेर चेक गर्नेलाई स्क्रिनिङ टेस्ट भनिन्छ। डायग्नोस्टिक टेस्ट भनेको चाहिँ अब स्क्रिनिङ पोजिटिभ आयो भने, स्क्रिनिङ टेस्ट पोजिटिभ आयो भने ल यो मान्छेलाई चाहिँ एड्स लाग्या हुन सक्ने रहेछ भनेर चाहिँ अब स्पेसिफिक एउटा मान्छेलाई मात्र गरिन्छ, त्यो चाहिँ डायग्नोस्टिक टेस्ट भयो। सो डायग्नोस्टिक टेस्टलाई त्यही भएर कन्फर्मेटरी टेस्ट पनि भनिन्छ, किनभने सुरुमा स्क्रिनिङ टेस्ट गऱ्यौँ अनि स्क्रिनिङ टेस्ट गर्दाखेरि पोजिटिभ आयो भने चाहिँ डायग्नोस्टिक टेस्ट गर्न पठाउने, कन्फर्म गर्नको लागि डायग्नोसिस, त्यही भएर यसलाई कन्फर्मेटरी टेस्ट पनि भन्ने रहेछ।
कोभिडमा नि स्क्रिनिङ टेस्ट नै हुने हो सर?
यसको हजुर,
कोभिडमा नि स्क्रिनिङ टेस्ट नै गरिहाल्नु सबै।
अब कोभिडको लागि स्क्रिनिङ टेस्ट भनेको जस्तै तिमीहरूले एन्टिबडी टेस्ट भनेर एकचोटि हाम्रो न्युजमा पुरै काण्ड आएको थियो नि, एन्टिबडी टेस्ट गरेर यस्तो भयो उस्तो भयो भनेर, याद छ?
हजुर।
अनि 100% PCR हुनुपर्छ, एन्टिबडी हुनु हुँदैन भनेर। सो एन्टिबडी टेस्ट चाहिँ छिटो छ, सजिलो छ, 15-20 मिनटमै रिजल्ट आउँछ होइन, धेरैजनालाई एकैचोटि गर्नु मिल्छ। अनि एन्टिबडी टेस्ट स्क्रिनिङ टेस्ट हो। अब तर स्क्रिनिङ टेस्टले कहिले पनि 100% डायग्नोसिस कन्फर्म गर्दैन है, यसमा फल्स नेगेटिभहरू हुन्छ, रोगै नलागेको मान्छेलाई पोजिटिभ देखाइदिन्छ, फल्स पोजिटिभ हुन्छ, फल्स नेगेटिभ हुन्छ। त्यही भएर स्क्रिनिङ गरिसकेपछि जस्तै कोभिडको एन्टिबडी टेस्ट गरेपछि पोजिटिभ आयो, अब यो मान्छेलाई चाहिँ कोभिड लाग्या हुनसक्छ, त्यही भएर यसलाई PCR गर्न पठाउने भनेर PCR पठायौँ। सो PCR चाहिँ कन्फर्मेटरी टेस्ट अथवा डायग्नोस्टिक टेस्ट भयो। स्क्रिनिङ टेस्ट भनेको चाहिँ तिम्रो छिटो सजिलो भरपर्दो गर्न मिल्ने टेस्टलाई हामीले धेरै मासमा पपुलेसनमा गर्न सक्ने टेस्टलाई स्क्रिनिङ टेस्ट भन्ने रहेछौँ। अब स्क्रिनिङ टेस्टहरू जस्तै तिमीहरूलाई म्यामोग्राफी भन्ने थाहा छ?
ब्रेस्ट
सुनेको छ?
थाहा छ sir.
क्यान्सरको स्क्रिनिङ Test हो।
अब ब्रेस्ट क्यान्सर हेर, ब्रेस्ट क्यान्सर हुनसक्छ 30-40 वर्ष पछिको वुमेनहरूलाई, अझ मेनोपज पछिको वुमेनहरूलाई ब्रेस्ट क्यान्सर एकदम धेरै प्रेभलेन्ट छ। वर्ल्डमै सबैभन्दा बढी हुने क्यान्सर फिमेल्सहरूमा ब्रेस्ट क्यान्सर हो। नेपालमा चाहिँ सबैभन्दा बढी हुने युटेराइन क्यान्सर हो, वर्ल्डमा चाहिँ ब्रेस्ट क्यान्सर हो। सो ब्रेस्ट क्यान्सरको लागि एउटा स्क्रिनिङ टेस्ट छ तिम्रो म्यामोग्राफी भनेर। यसमा चाहिँ के गरिन्छ भन्दा ब्रेस्ट छाम्ने, ब्रेस्टलाई फिल गर्ने, ब्रेस्टलाई फिल गरेपछि कतै नोड्युल्सहरू छ कि, कतै त्यो गिर्खा परेको छ कि होइन, त्यो फिल गरिन्छ। अब यसमा त न पैसा खर्च भयो, एउटा स्किलफुल म्यान पावर चाहियो, तर छिटो सजिलो एकैछिनमा स्क्रिन गर्न सकियो। सो यो स्क्रिनिङ टेस्ट भयो। स्क्रिनिङ टेस्ट पोजिटिभ आएपछि हामीले अब उसलाई हुनसक्छ भनेर बायोप्सी गर्न पठाउँला, ब्रेस्ट क्यान्सर छ कि छैन भनेर उसको इन्जाइमहरू हेरौँला, यताउता गरौँला। सो डायग्नोस्टिक टेस्ट भयो। सो यसरी चाहिँ स्क्रिनिङ र डायग्नोस्टिक हुन्छ। सो एचआइभीको केसमा एलाइसा भने चाहिँ के रहेछ त, स्क्रिनिङ टेस्ट रहेछ। अनि डायग्नोस्टिक टेस्ट चाहिँ एउटा हुन्छ वेस्टर्न ब्लड टेस्ट भनेर। अब यो वेस्टर्न ब्लड टेस्ट भनेको चाहिँ तिम्रो एउटा जेनेटिक मेथड हो है, जेनेटिक मेथड हो। यसमा चाहिँ के गरिन्छ त भन्दाखेरि वेस्टर्न ब्लड टेस्टमा चाहिँ हामीले माथि एलाइसामा हामीले के खोजेका थियौँ, के हेरेका थियौँ, के डिटेक्ट गरेका थियौँ, एन्टिबडी।
Antibody.
तर वेस्टर्न ब्लड टेस्टमा चाहिँ एन्टिजेन डिटेक्ट गर्छौँ। सो एलाइसाले के गर्ने रहेछ, डिटेक्ट्स एन्टिबडी। यसरी कतै एबी भनेर लेख्यो भने एन्टिबडी भने हो। अनि वेस्टर्न ब्लड टेस्टले चाहिँ डिटेक्ट्स, के डिटेक्ट गर्ने रहेछ,
Antigen.
Antigen. Antigen भनेको भाइरस नै डिटेक्ट गर्छ। हेर यसले भाइरस छ कि छैन त यो मान्छेको बडीमा भनेर चाहिँ। अनि त्यसपछि यो उमा वेस्टर्न ब्लडमा चाहिँ एन्टिजेन डिटेक्ट गरिन्छ। अनि यसमा अर्को एउटा इम्पोर्टेन्ट कुरा चाहिँ एलाइसामा युज हुने इन्जाइम कुन हो भनेर कहिलेकाहीँ सोध्न सक्छ। एलाइजामा युज हुने इन्जाइम लिङ्क्ड भनेपछि त अभियसली इन्जाइम युज हुन्छ। सो यसमा चाहिँ हामीले एउटा एल्कलाइन फस्फेटेज भन्ने इन्जाइम युज गरिन्छ, एल्कलाइन फस्फेटेज भन्ने इन्जाइम युज गरिन्छ है। याद गर्ने, एलाइसा लास्टमा, एलाइसाको लास्टमा ए छ, एबाट नै स्टार्ट गर्ने एल्कलाइन फस्फेटेज। एल्कलाइन फस्फेटेज भन्ने इन्जाइम युज गरेर हामीले एन्टिबडी डिटेक्ट गरिन्छ। टेस्टको नाम हो एलाइसा। सेकेन्ड टेस्ट छ वेस्टर्न ब्लड टेस्ट, जसले एन्टिजेन डिटेक्ट गर्छ। अनि यो चाहिँ कन्फर्मेटरी अथवा डायग्नोस्टिक टेस्ट भयो। तिमीहरूलाई हिउँ कसैले खेला छ? हिउँ परेको ठाउँमा पुगेको छौ?
Yes sir. Yes sir.
हिउँ खेल्नु कस्तो रमाइलो हुन्छ होइन? हिउँ चाहिँ पानी जस्तो पर्दैन, हिउँ भुरभुर भुरभुर खस्छ, तिमीले फिल गर्छौ आफ्नो बिस्तारै तल ड्रप भएको है। याद छ नि सबैलाई?
Yes sir.
Snow जहिले पनि ड्रप हुन्छ, स्नो ड्रप। एस भनेको साउदर्न ब्लड, एन भनेको नर्दर्न ब्लड, ओ भनेको केही पनि होइन ओ, डब्लु भनेको वेस्टर्न ब्लड। साउदर्न ब्लडले डिटेक्ट गर्छ डिएनए, नर्दर्न ब्लडले डिटेक्ट गर्छ आरएनए, ओले यता पनि जिरो यता पनि जिरो, केही पनि डिटेक्ट गर्दैन। वेस्टर्न ब्लडले डिटेक्ट गर्छ प्रोटिन। यो चाहिँ कहिले कहिले सोधिहाल्यो भने southern blot is use for the detection of भन्यो भने DNA, northern blot is use for the detection of भन्यो भने RNA, western blot is use for the detection of भन्यो भने प्रोटिन। याद गर्ने स्नो ड्रप भनेर। यो चाहिँ तिमीहरूले जब बायोटेक्नोलोजी भन्ने बोटनीको च्याप्टर पढ्छौ त्यसमा पनि ब्लटिङ भनेर पढ्नुपर्छ, त्यहाँ हल्का फुल्का चाहिँ इन्ट्रोडक्सन हुन्छ होला। अहिलेलाई याद गरिदेऊ स्नो ड्रप भनेर साउदर्न ब्लड डिएनए को लागि, नर्दर्न ब्लड आरएनए को लागि, वेस्टर्न ब्लड प्रोटिनको लागि। वेस्टर्न ब्लड हामीले एचआइभीमा पढेको diagnostic test of HIV is western blot है त।
सर त्यो फस्फेट के भन्नुभएको थियो? अल्कलाइन
एल्कलाइन
सर एकचोटि फेरि देखाउनु न त्यो।
फस्फेटेज भनेको इन्जाइम, एलाइसाको फुल फर्म भन त बाबु मलाई, जसले अहिले क्वेसन सोध्या हो। एलाइसाको फुल फर्म भन।
enzyme linked immunosorbent assay.
Enzyme linked भनेपछि इन्जाइम युज गरिन्छ यो टेस्टमा अभियसली, त्यही भएर नाममा नै इन्जाइम लिङ्क्ड भनेको छ।
Yes sir.
सो कुन इन्जाइम युज गरिन्छ त यो टेस्टमा भनेर सोधिहाल्यो क्वेसन भने चाहिँ एल्कलाइन फस्फेटेज भन्ने एउटा इन्जाइम युज गरिन्छ। ठिक छ।
Thank you sir.
ल अब पढ्ने ट्रिटमेन्ट।
ट्रिटमेन्ट। सो ट्रिटमेन्टमा चाहिँ एचआइभी लागेको मान्छेको लागि स्पेसिफिक एचआइभी क्योर नै हुने ट्रिटमेन्ट छ त? तिमीहरूलाई पनि थाहा छ होला, छैन। हामीले चाहिँ के गर्ने हो त भन्दाखेरि भाइरसलाई हाम्रो बडीभित्र गएर, तिमीहरूलाई मैले अस्ति पढाएको प्याथोजेनेसिस याद छ? यसले गएर CD4 receptor भएको CD4 positive सेललाई इफेक्ट गर्छ। यसमा दुईटा खाले ग्लाइकोप्रोटिन हुन्छ, जीपी भनिदेऊ त कसैले, याद छ कि छैन? सबजनाले बिर्सेछ। GP41, GP120, यसले गएर बाइन्ड गर्छ, फ्युज हुन्छ, भित्र जान्छ, रिभर्स ट्रान्सक्रिप्टेजले आरएनएबाट डिएनए बनाउँछ, अनि इन्टिग्रेजले गएर न्युक्लियसभित्र छिर्छ, अनि हाम्रो डिएनएसँग गएर मिसिन्छ बिचमा भाइरल डिएनए, त्यसले भाइरल आरएनए बनाउँछ, त्यसले भाइरल प्रोटिन बनाउँछ, अनि लास्टमा फेरि अर्को एचआइभी बनेर बाहिर निस्किन्छ भनेर यो पुरै प्याथोजेनेसिस पढाएको बिर्स्यौ त बाबु नानीहरू? यो प्याथोजेनेसिस बिर्स्यौ? ल ठिक छ, बिर्से पनि खासै त्यस्तो प्रब्लम त भएन। ट्रिटमेन्टमा चाहिँ हामीले क्योर नै गर्ने ट्रिटमेन्ट हुँदैन। हामीले चाहिँ के गरिन्छ त भन्दाखेरि यो सबै प्याथोजेनेसिस भने नि मैले, ड्रग्सहरूले के गर्ने त भन्दाखेरि एचआइभीको अगेन्स्टमा युज गर्ने ड्रगले आइदर गएर सेलको यो GP41 GP120लाई मारिदिने, यो रिसेप्टरै काम नलाग्ने बनाइदिने, अर हाम्रो सेलभित्र छिर्न नदिने, अर न्युक्लियसभित्र छिर्न नदिने, अथवा रिभर्स ट्रान्सक्रिप्टेजलाई इन्हिबिट गरिदिने, यस्तो यस्तो गरेर एचआइभीलाई चाहिँ रेप्लिकेट हुनबाट रोक्छौँ। एचआइभीलाई किल नै गर्न सक्ने चाहिँ छैन हामीसँग ड्रग। त्यही भएर एचआइभीसँग क्योर हुने, एड्स क्योर हुने ट्रिटमेन्ट छैन। जस्ट बडीभित्रको भाइरसको लोड र भाइरसको रेप्लिकेसनलाई चाहिँ हामीले घटाउँछौँ। अनि यो घटाउनको लागि हामीले युज गर्ने ट्रिटमेन्ट थेरापीको नाम चाहिँ HAART भनेर युज हुन्छ, highly active anti retroviral treatment.
Anti treatment.
So हेर, एचआइभी सुरुकै दिन पढाउँदाखेरि मैले रेट्रोभाइरस हो यो भनेर पढाएको थिएँ। तिमीहरूलाई द्रोण सरले भाइरस पढाइराख्नु भएको छ, उहाँ पनि पढाएको छ होला रेट्रोभाइरसको बारेमा। सो रेट्रोभाइरसहरू स्पेसल्ली एचआइभीलाई मार्नको लागि कम्बिनेसन अफ ड्रग, जस्तो टिबी पढ्दाखेरि हामीले 5 थरी ड्रग पढ्यौँ नि, पाइराजिनामाइड, राइफेम्पिन, आइसोनाइजाइड गरेर, त्यस्तै यसमा पनि कम्बिनेसन अफ ड्रग्सहरू जेनरली 3टा ड्रग युज गरिन्छ होइन। यो 2-3टा ड्रगहरू युज गरेर हाइली एक्टिभ कम्बिनेसन युज गरेर रेट्रोभाइरसको अगेन्स्टमा काम गर्ने ट्रिटमेन्ट लाइनलाई भन्छौँ हाइली एक्टिभ। हाइली एक्टिभ भनेको धेरै ड्रग युज गरेर बढी एक्टिभ फर्म हुन्छ, highly active anti retroviral treatment है त। अब anti retroviral treatment highly active यो चाहिँ युज हुने रहेछ। अब यसमा डिफ्रेन्ट ड्रग्सहरू हुन्छ। अब तिमीहरूले याद गर्नुपर्ने चाहिँ दुई चारवटा हुन्छ। एउटा हुन्छ जिडोभ्युडिन भन्ने, अर्को हुन्छ ल्यामिभ्युडिन भन्ने, त्यसपछि अर्को हुन्छ नेभिरापिन भन्ने। यसमा पनि लास्ट सुरुको दुईटा यो जिडोभ्युडिन र ल्यामिभ्युडिन भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट, सबैभन्दा बढी इम्पोर्टेन्ट, सबैभन्दा बढी युज हुने पनि ल्यामिभ्युडिन र जिडोभ्युडिन भन्ने दुईटा औषधि हो। नेभिरापिन पनि इम्पोर्टेन्ट छ। सो लास्टमा डिन, जिडोभ्युडिन, ल्यामिभ्युडिन, नेभिरापिन, यस्तो पिन डिन आएको औषधिहरू देख्यो भने चाहिँ यो HAART highly active anti retroviral treatment, zidovudine, lamivudine, nevirapine यति याद गरिदेऊ, तिनवटा सम्झिदेऊ होइन। अनि त्यसपछि यिनीहरूले काम चाहिँ कसरी गर्छ भन्दा यिनीहरूले रिभर्स ट्रान्सक्रिप्टेज भन्ने इन्जाइम थियो नि, रिभर्स ट्रान्सक्रिप्टेज भन्ने इन्जाइमलाई काम गर्न दिँदैन। यिनीहरू चाहिँ रिभर्स ट्रान्सक्रिप्टेजलाई काम गर्न नदिएपछि तिम्रो एचआइभीले उनी गर्न सकेन, के भन्छ हाम्रो बडीमा गएर रिभर्स ट्रान्सक्रिप्सन गर्न सकेन, अनि टोटल प्याथोजेनेसिसै ब्लक भयो। सो औषधि युज गर्ने रहेछौँ हामीले जिडोभ्युडिन, ल्यामिभ्युडिन, नेभिरापिन जस्तो औषधिहरू। ट्रिटमेन्टको नाम रहेछ highly active anti retroviral treatment. के को अगेन्स्टमा युज हुने रहेछ त? एचआइभी एड्सको अगेन्स्टमा युज गर्ने ट्रिटमेन्ट लाइनलाई भन्ने रहेछौँ हामीले HAART है त। ठिक छ, के कन्फ्युजन छ त? बोल न हावा हो, बोल।
ठिक छ सर, ठिक छ, छैन।
ल अब एउटा लास्टमा एचआइभी सक्यो, अब लास्टमा एउटा छ वर्ल्ड एड्स डे कहिले पर्छ भनेर एकचोटि सोधेको क्वेसन हो।
बुझिरहेछ।
21 December.
December 1st,
A December 1st.
1st December sir.
First December.
ल हेर, AIDS, एआइडिएसको ए र एसलाई फालिदेऊ। आई भनेको रोमन ल्याङ्ग्वेजमा 1 हो,
Yes sir.
डीबाट आउँछ डिसेम्बर। सो फर्स्ट डिसेम्बरमा वर्ल्ड एड्स डे पर्ने चाहिँ फर्स्ट डिसेम्बरमा। यो एकचोटि I think धरानमा कि कहाँ सोधेको क्वेसन हो, सोधिहाल्यो भने चाहिँ 1 December is celebrated as World AIDS Day है त। ल एड्स पनि सक्यो, एड्समा केही कन्फ्युजन छैन होला। ल अब हामी पढ्छौँ एस्कारियासिस। अलि ढिलो ढिलो पढाए जस्तो लाग्यो, अब झ्यापझुप भ्याउनु पर्यो। एस्कारियासिस ठिक छ। एड्समा केही कन्फ्युजन छ भने सोधिहाल त, अहिले सोध्यो भने भनिदिन सजिलो हुन्छ।
सर एउटा बुकमा त्यो छ सर, डिडिनोसिन र जल्सिटाबिन, त्यो रट्नुपर्छ सर।
के त्यो औषधि त हेर जति पनि हुन्छ औषधि है, एकदमै धेरै, लोपिनोभिर अनि यताउता 10 थरी औषधि हुन्छ, युज गर्न मिल्ने हजारौँ औषधि छ, हजारौँ त होइन टेन्स अफ औषधिहरू छ। तिमीलाई याद गर्नुपर्ने ल्यामिभ्युडिन, जिडोभ्युडिन र नेभिरापिन, यति तिनवटा औषधि चाहिँ बिर्सिनु भएन। सोधिहाल्यो भने पनि मेन कमन यो तिनवटा औषधि हो, अरूहरू त्यो धेरै नचाहिनेहरू नपढ है त।
सर त्यो lymph node aggregation of lymph tissue immune cell भन्नुभएको थियो नि, त्यो बुझेन क्या सर?
मैले ए लिम्फ नोड त्यो त मैले यस्तो भने हो, तिमीले यहाँनिर भने होला lymph node aggregation of lymphoid tissue immune cells भनेर। लिम्फ नोड भने के भनेर सोध्यो कसैले, अनि त्यही भएर तिम्रो बडीमा लिम्फोइड टिस्यु भन्ने हुन्छ, जस्तै टन्सिल भनेको तिम्रो बडीको एउटा लिम्फोइड टिस्यु हो। यो टन्सिल जस्तै अरू अरू ठाउँमा पनि डिफ्रेन्ट ठाउँमा लिम्फ नोडहरू हुन्छ अथवा लिम्फोइड टिस्युहरू हुन्छ। यो लिम्फोइड टिस्युको एग्रिगेसन भनेको धेरै लिम्फोइड टिस्युले एउटा नोड बनाएर बसेको छ भने त्यसलाई लिम्फ नोड भन्ने। यही लिम्फ नोडमा लिम्फ आउँछ, लिम्फ फिल्टर हुन्छ, अनि यसमै इम्युन सेल्सहरू बन्छ, इम्युन सेल्स म्याच्योर हुन्छ। त्यही भएर lymph node is aggregation of lymphoid tissue where you will find a number of immune cells भनेर भने। लिम्फेडिनोप्याथी पढाउने बेलामा लिम्फ नोड भने चाहिँ के सर भनेर सोध्या भएर भन्ने हो। ल एस्कारियासिस, एस्कारियासिसको नेपाली नाम कसैलाई थाहा छ? मलाई फेरि एकदम अब्सेसन छ कि नेपाली नामसँग।
एस्केरिज भन्नुभयो सर?
जुका पर्ने भनेर सुनेको छ होला। जुका
हो, सुनेको छु।
भनेको चाहिँ एस्कारियासिस, यसलाई राउन्ड वर्म भनेर पनि भनिन्छ, हामीले राउन्ड वर्म भनेर पनि भनिन्छ है। अब एस्कारियासिस भनेको सबैभन्दा राउन्ड वर्म जस्तै अरूहरू टेप वर्म पनि हुन्छ, हुक वर्म पनि हुन्छ, तिमीहरूलाई थाहा छ होइन? टेप वर्म हुक वर्म त सुनेको छ नि।
Yes sir.
तर most common worm infestation, most common worm infestation अथवा हेलमिन्थिक इन्फेस्टेसन इन नेपाल भनेको एस्कारियासिस हो। सबैभन्दा कमन, अरूहरू टेपवर्म हुकवर्मको इन्फेस्टेसन भन्दा पनि राउन्ड वर्म चाहिँ एकदमै धेरै कमन छ। तिमीहरूलाई थाहा छ हरेक 6 महिनामा जुकाको औषधि खानुपर्छ भनेर तिमीहरूले कहिलेकाहीँ औषधि पनि खान्छौ होला। किन यसरी 6-6 महिनामा खाएको भन्दा एकदमै धेरै कमन छ। हाम्रो पार्ट अफ the world नेपालमा चाहिँ सबैभन्दा common worm infestation in Nepal के रहेछ? एस्कारियासिस रहेछ। त्यही भएर हामीले के गर्ने रहेछौँ, 6-6 महिनामा चाहिँ औषधि खाने रहेछौँ जुकाको। यो आइओएममा एकचोटि सोधेको क्वेसन हो है त। अनि त्यसपछि यहाँबाट चाहिँ दुई तिनचोटि क्वेसन सोधेको छ। यो एकचोटि आइओएम 1992मा सोधेको क्वेसन हो होइन, एकदमै पहिला सोधेको क्वेसन। अनि त्यसपछि अर्को एकचोटि क्वेसन सोधेको छ, the most common type of worm infestation in school children in Kathmandu is भनेर। अनि यसको अप्सनमा ए एस्कारियासिस यताउता थियो, अनि यसको पनि एन्सर चाहिँ एस्कारियासिस हुन्छ। यो आइओएम फेरि 1997मा सोधेको क्वेसन हो। सो यहाँबाट चाहिँ दुई तिनचोटि क्वेसन सोधेको छ होइन। अनि त्यही भएर सबैभन्दा मोस्ट कमन वर्म इन्फेस्टेसन के चाहिँ रहेछ त भन्दाखेरि रहेछ तिम्रो एस्कारियासिस अथवा जुका पर्ने। अब एस्कारियासिसको कजेटिभ एजेन्ट त के हो, यो त मैले पढाउनै पर्दैन। कजेटिभ एजेन्ट के हो ए भन न भन।
के अरे एस्केरियासिस लुम्ब्रेकिट्स लिम्ब्रोकोइट्स।
एस्कारिस लुम्ब्रिकोइड्स, जसलाई हामीले के पनि भन्ने अरे, राउन्ड वर्म पनि भन्ने।
सो यो भनेको चाहिँ कजेटिभ एजेन्ट। एस्क्यारियासिस गर्ने केले रहेछ त भन्दाखेरि एस्क्यारिस लुम्ब्रिकोइड्स, नाममै एस्क्यारियासिस छ भनेपछि एस्क्यारिसले गर्छ, अनि एस्क्यारिस लुम्ब्रिकोइड्स भन्नेले गर्छ। एस्क्यारिस लुम्ब्रिकोइड्स तिमीहरू कसैले के भन्छ अरे ऊ पढाएको छौ, एस्केलमेन्थिस फाइलम पढाएको छौ भने तिमीहरूलाई यो पनि थाहा होला कि this is the largest
nematode.
Intestinal worm. हाम्रो बडीको इन्टेस्टाइनमा पाइने, हाम्रो बडीको इन्टेस्टाइनमा त जिआरडिया हुन सक्ला, टेपवर्म हुन सक्ला, के हुन सक्ला, के हुन सक्ला, तर लार्जेस्ट इन्टेस्टाइनल वर्म अथवा लार्जेस्ट राउन्ड वर्म फ्यामिलीमा पनि सबैभन्दा लार्जेस्ट पनि एस्क्यारियासिस लुम्ब्रिकोइड नै हो है। लार्जेस्ट राउन्ड वर्म पनि यही हो, किनभने एस्केलमेन्थिसमा पनि डिफ्रेन्ट हुन्छ नि, एस्क्यारिस लुम्ब्रिकोइड जस्तै अरूहरू पनि डिफ्रेन्ट उहरू हुन्छ, डिफ्रेन्ट जिनस ए डिफ्रेन्ट स्पिसिसहरू हुन्छ, त्यसमा पनि सबैभन्दा लार्जेस्ट राउन्ड वर्म पनि यही हो। यो चाहिँ तिमीलाई कसैले जुका परेर औषधि नगरिकन बसेको मान्छे छ भने चाहिँ यो जुका परेको मान्छेहरूलाई, एस्क्यारियासिस भएको मान्छेले चाहिँ भमिटिङ अफ वर्म्स गर्छ कि बिस्तारै बिस्तारै चाहिँ मुखबाट भमिट नै गर्छ अनि वर्म नै भमिट गर्छ। तिमीले त्यो देख्यौ भने अथवा कहिले काहीँ तिमीहरूको ल्याबमा पनि, प्लस टूको ल्याबमा पनि कसैकोमा राखेको पनि थियो होला, एस्क्यारियासिस लुम्ब्रिकोइड्सको तिम्रो ग्रस स्पेसिमेन छ भने लाइभ वर्म नै ल्याएर राखेको छ भने यति ठुलो हुन्छ कि गणेउला जस्तो हुन्छ कि हेर्दाखेरि नै। अनि मान्छेहरूले त्यो औषधि नै नगरिकन एकदम धेरै वर्म इन्फेस्टेसन भयो भने चाहिँ गडेउला जत्रै हुन्छ त्यत्रो नै भमिट गर्छ। सो
मैले देखाएको छु।
लार्जेस्ट सेतो कलरको हुन्छ, गणेउला जस्तो कलर चाहिँ हुँदैन, तर साइज चाहिँ गणेउला भन्दा पनि ठुलो हुन्छ, कहिलेकाहीँ त्यति ठुलोसम्म हुनसक्छ।
सेतो कलरको हुन्छ है सर।
So it is the largest intestinal worm, largest round worm. अनि यसको चाहिँ तिम्रो रिजर्भोयर भनेको अथवा यसको रिजर्भोयर भनेको अन्ली म्यान, यो चाहिँ इम्पोर्टेन्ट छ। अब रिजर्भोयर के भनेको भन्दाखेरि जस्तै तिमीहरूले प्लाज्मोडियम पढ्यौ नि सबैजनाले होइन, प्लाज्मोडियमको लाइफ साइकलमा तिमीहरूले पढ्यौ फिमेल एनाफेलस मस्किटोमा यसको आधी लाइफ साइकल अथवा सेक्सुअल लाइफ साइकल कम्प्लिट हुन्छ, म्यानमा आएर एसेक्सुअल लाइफ साइकल कम्प्लिट हुन्छ। भनेपछि यो म्यानको बडीभित्र पनि पाइन्छ, त्यस्तै गएर यो फिमेल एनोफेलस मस्किटोको ऊभित्र पनि गटमा पनि पाइन्छ, उसको बडीमा पनि पाइन्छ। भनेपछि रिजर्भोयर भनेको कहाँ पाइन्छ त, कहाँ बस्छ भन्न खोजा। सो प्लाज्मोडियमको रिजर्भोयर म्यान पनि हुन सक्ने रहेछ, फिमेल एनोफेलस मस्किटो पनि हुन सक्ने रहेछ, तर एस्क्यारियासिस चाहिँ हाम्रो बडीमा मात्र पाइन्छ, यसको भेक्टर हुँदैन। भन्नुको मतलब अरू कुनै अर्ग्यानिजम चाहिँदैन यसको लाइफ साइकल कम्प्लिट गर्नको लागि, हाम्रो बडीमा मात्र हुन्छ। So reservoir is only man है त। अब हेर mode of transmission. Mode of transmission, mode of ट्रान्समिसनमा हामीले अस्ति नै पढेको साल्मोनेला अथवा कोलेरा, त्यसपछि गएर टाइफोइडहरूमा पनि कन्टामिनेटेड फुड एन्ड वाटरको थ्रुबाट, फिको ओरल रुटको थ्रुबाट हुन्थ्यो नि। त्यस्तै तिमीहरूलाई त अब थाहा नै छ, यो जुका पर्ने भने त यस्तो कमन डिजिज हो, सबैलाई थाहा छ। यो कन्टामिनेटेड सफा नगरेको फोहोर अनि यो राउन्ड वर्मले इन्फेक्ट गरेको कन्टामिनेटेड फुड एन्ड वाटरको थ्रुबाट सर्छ। अब कन्टामिनेटेड फुड एन्ड वाटरमा नि एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के छ त भन्दाखेरि तिम्रो यसको लाइफ साइकलमा, जस्तै प्लाज्मोडियमको लाइफ साइकलमा पनि सुरुमा के हुन्थ्यो, सुरुमा स्पोरोजोइट हुन्छ अनि त्यसपछि ट्रोफोजोइट बन्छ, के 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 स्टेजहरू हुन्छ नि। यसको स्टेजमा पनि डिफ्रेन्ट, यसको लाइफ साइकलमा पनि डिफ्रेन्ट स्टेज हुन्छ। प्लाज्मोडियमको infective stage in for humans के हो?
स्पोरोजोइट।
स्पोरोजोइट।
स्पोरोजोइट। त्यस्तै मोड अफ ट्रान्समिसनमा नि यसको लाइफ साइकल धेरै छ भनेपछि हामीलाई इन्फेक्ट गर्ने त एउटा certain stage of life cycle हुन्छ नि त होइन। यसको स्टेज चाहिँ कुन हुन्छ त भन्दाखेरि इम्ब्रोयोनेटेड एग्स, इम्ब्रोयोनेटेड एग्स भन्नुको मतलब यसको एग्स, अब एग्समा इम्ब्रोयोनेटेड एग्स भने कस्तो भन्दा जुन एगको भित्र, एग भने त फिमेलले ले गर्छ अनि एगभित्र फर्टिलाइजेसन हुन्छ, फर्टिलाइजेसन भइसकेपछि बल्ल इम्ब्रोयो बन्छ नि। सो इम्ब्रोयो बनिसकेको भित्र एउटा लार्भल स्टेजै भएको इम्ब्रोयोबाट लार्भामा डेभलप गरिरहेको इम्ब्रोयो बनिरहेको एग्स, जसलाई भन्छौँ हामीले embryonated eggs is the infective stage. अनि यो सर्छ चाहिँ कन्टामिनेटेड फुड एन्ड वाटरको थ्रुबाट। सो इन्फेक्टिभ स्टेज चाहिँ के रहेछ त? इन्फेक्टिभ स्टेज रहेछ इम्ब्रोयोनेटेड एग। इन्फेक्टिभ स्टेज यो आइओएम 2006 को क्वेसन हो।
So causative agent Ascariasis lumbricoides, infective stage embryonated eggs. Embryonated eggs कसरी सर्ने? कन्टामिनेटेड फुड एन्ड वाटरको थ्रुबाट सर्ने है। अनि हाम्रो
भनेपछि हाम्रो बडी बाहिर चाहिँ सर्भाइभ गर्नु सक्दैन है।
हाम्रो बडी बाहिर सर्भाइभ गर्छ तर कुनै अरू अर्ग्यानिजमको बडीमा चाहिँ बस्दैन भन्न खोजे। हाम्रो बडी बाहिर पनि सर्भाइभ गर्छ but at the same time it does not live अरू कुनै अर्ग्यानिजममा। जस्तै प्लाज्मोडियम त एनोफेलसको बडीभित्र मजाले आफ्नो लाइफ साइकल कम्प्लिट गर्थ्यो नि, यसले चाहिँ गर्दैन। त्यही भएर इम्ब्रोइनेटेड एग्स इन्फेक्टिभ स्टेज, बाहिर चाहिँ अरू अरू स्टेज हुनसक्छ तर कुनै अर्ग्यानिजममा बस्दैन, हामी मात्र रिजर्भेयर है त। ल हेर, अब हुन्छ इन्क्युबेसन पिरियड। इन्क्युबेसन पिरियड भने के अरे भनिदेऊ त कसैले मलाई? इन्क्युबेसन पिरियड भन त।
के
1 to 1 month.
Incubation
अरे period in between the parasitic development
period in between parasite होइन, कुनै पनि प्याथोजेनको इन्ट्री,
इन्ट्री एन्ड सिम्टम्स अपियर हुन्छ त्यसलाई भन्छ।
to develop the first symptom.
प्याथोजेनको entry र अनि तिम्रो फर्स्ट सिम्टम देखिनको बिचमा जति टाइम लाग्छ त्यसलाई भन्छौँ हामीले इन्क्युबेसन पिरियड।
फर्स्ट सिम्टम देखिनेको पिरियड।
अनि यसको यो एस्क्यारियासिस लुम्ब्रिकोइड्सको चाहिँ इन्क्युबेसन पिरियड अराउन्ड 1 देखि 2 मन्थसम्म हुन्छ, 1 देखि 2 महिनासम्म हुन्छ। ल अब चाहिँ किन 1-2 महिना हुने रहेछ भनेर हल्का फुल्का म तिमीहरूलाई प्याथोजेनेसिस पढाउँछु। त्यस्तो धेरै इम्पोर्टेन्ट छैन तर लाइफ साइकल चाहिँ यसको यादै हुनुपर्छ। अनि त्यही भएर चाहिँ हल्का प्याथोजेनेसिस हेरौँ, लाइफ साइकल कसरी कम्प्लिट हुने रहेछ भनेर। मैले यहाँ फिगर बनाएँ है, एकजना मान्छे छ यस्तो गरेको। अब यो मान्छेले चाहिँ तिम्रो यस्तो गरेर यसको बडीभित्र के आयो होला? यसको बडीभित्र इन्फेक्टिभ स्टेज भनेपछि के आयो?
Embryonated egg.
Eggs.
इम्ब्रोइनेटेड।
Sir यो माटोहरू खेल्यो भने नि लाग्छ हैन?
माटोहरू खेल्यो भने लाग्छ होइन, माटोहरू खानु पर्यो, यतिकै खेल्दैमा चाहिँ लाग्दैन। अब खेल्यो त्यही हात सफा नगरिकन खायो भने त लाग्नु सकिहाल्यो नि। अब यो इम्ब्रोइनेटेड एग्स त यस्तो हुन्छ हेर, यहाँ एग छ है, अनि बाहिर अझ यसको यस्तो म्यामिलेटेड एग्स पनि भन्छ यसलाई कहिले कहिले। बाहिर चाहिँ एउटा म्यामिलरी लेयर हुन्छ, त्यही भएर यसलाई म्यामिलेटेड एग्स पनि भन्छ। अनि यो एगको भित्र इम्ब्रोयोबाट लार्भा बनिरहेको छ, त्यही भएर इम्ब्रोइनेटेड एग भनेर भने मैले, याद छ नि होइन? इम्ब्रोयो बनिसकेको छ, यही इम्ब्रोयोबाट लार्भा पनि बनिरहेछ, त्यही भएर के भने यसलाई इम्ब्रोइनेटेड एग भने। यहाँभित्र चाहिँ सेकेन्ड स्टेज लार्भा हुन्छ। लार्भाको डिफ्रेन्ट स्टेज हुन्छ, यसको चाहिँ first stage larva, second stage larva, third stage larva, fourth stage larva गरेर बल्ल चारवटा स्टेज अफ लार्भा कम्प्लिट गरेपछि यो एडल्ट वर्ममा कन्भर्ट हुन्छ। सो हाम्रो बडीभित्र छिर्ने चाहिँ कुन स्टेज अफ लार्भा रहेछ त? सेकेन्ड स्टेज अफ लार्भा रहेछ। सेकेन्ड स्टेज अफ लार्भा के को भित्र छ? इम्ब्रोइनेटेड एग्सको भित्र छ। अब यो इम्ब्रोइनेटेड एग्सबाट भित्र छिर्यो, तिमीले खायौ। अब खाइसकेपछि त कहाँ जान्छ होला? कहाँ जान्छ होला भन त?
इन्टेस्टाइन।
ड्युओडेनममा जान्छ।
इन्टेस्टाइनमा जान्छ भनेको ग्यास्ट्रो इन्टेस्टिनल ट्र्याक्टमा जान्छ होइन? ग्यास्ट्रो इन्टेस्टिनल ट्र्याक्टमा जान्छ नि, हो कि होइन? जिआइटीमा जान्छ। अनि जिआइटीमा गइसकेपछि चाहिँ जिआइटीको थ्रुबाट यो ब्लडमा जान्छ है। जिआइटीको थ्रुबाट कहाँ जाने? ब्लडमा जाने। ब्लडमा गइसकेपछि यो second stage larva hatch out हुन्छ। कहिलेकाहीँ इन्टेस्टाइनमै ह्याच आउट हुन्छ, कहिलेकाहीँ ब्लडमा गएर ह्याच आउट हुन्छ। ह्याच आउट हुने भनेको लार्भा चाहिँ एग फोडेर एगबाट बाहिर निस्कियो। अब लार्भा मात्र बाँकी रह्यो। यसरी अघि एगको भित्र थियो, अब चाहिँ लार्भा मात्र बाँकी रह्यो। अब ब्लड तिमीहरू सबैलाई थाहा छ, ब्लड फिल्टर गर्ने अथवा ब्लड डिटक्सिफिकेसन गर्ने काम के को हो बडीमा?
लिभरको।
लिभर।
लिभरको हो। भनेपछि एक न एकचोटि जुन कुनै पनि ब्लड हार्टमा र लिभरमा त पुगेकै हुन्छ, किडनीमा पनि पुगेकै हुन्छ होइन? ब्लड पुग्नलाई जहाँ पनि पुगेको हुन्छ, तर डिटक्सिफिकेसन गर्ने चाहिँ लिभरको काम हो। सो यही ब्लडको थ्रुबाट चाहिँ यो लार्भा ह्याच आउट भएको सेकेन्ड स्टेज लार्भा पुग्छ लिभरमा है, लिभरमा पुग्यो। अब लिभरबाट हेर फेरि अर्को एउटा भेनको थ्रुबाट हार्टमा पनि पुग्छ। मैले फेरि भने हरेक ब्लड एक न एकचोटि हार्टमा जान्छ भनेर होइन? सो हार्टमा पुग्यो। यहाँसम्म केही कन्फ्युजन छ? हार्टमा पुग्यो।
No sir.
अब हार्टमा हो यो एउटा आर्टरी हुन्छ, यसलाई भनिन्छ हामीले पल्मोनरी आर्टरी। बासु सरले पढाएको याद होला। पल्मोनरी आर्टरी भनेको हार्टबाट कहाँसम्म लिएर जाने ब्लड? आर्टरी भन्ने बित्तिकै त हार्टबाट बाहिर लिएर जाने हो।
Lung.
पल्मोनरी भनेपछि लङ्समा लग्ने आर्टरीलाई हामीले पल्मोनरी आर्टरी भन्यौँ। सो यसले पुर्यायो अब लङ्समा। कहाँ पुर्यायो? लङ्समा। यस्तो गरेर लङ्समा पुर्यायो है। अनि लङ्समा पुर्याइसकेपछि चाहिँ लङ्समा गयो। अब यो लङ्समा पुगिसकेपछि चाहिँ सेकेन्ड स्टेज लार्भाले दुईटा मल्टिङ गर्छ। मल्टिङ भनेको यसले आफ्नो बाहिरको मल्टलाई फेर्छ। दुईटा स्टेज अफ मल्टिङ गर्छ, MOULTING, moulting गर्छ। अनि मल्टिङ गरेर सेकेन्ड स्टेज चाहिँ थर्ड स्टेजमा कन्भर्ट भयो। फर्स्ट माउल्टिङले सेकेन्ड स्टेजलाई थर्ड स्टेजमा कन्भर्ट गर्यो। अनि सेकेन्ड माउल्टिङले के गर्यो? थर्ड स्टेजलाई के गर्यो?
फोर्थ स्टेजमा भन्नुभयो।
फोर्थ स्टेजमा कन्भर्ट गर्यो। सो यति भइसकेपछि लङ्समा चाहिँ के हुने रहेछ? दुईटा माउल्टिङ हुने रहेछ, सेकेन्डबाट थर्ड, थर्डबाट फोर्थ माउल्टिङ, ठिक छ। अनि यो फोर्थ स्टेजको लार्भा चाहिँ अब यहाँ त कुन स्टेज अफ लार्भा बाँकी रह्यो? फोर्थ स्टेज अफ लार्भा। अब यो फेरि यहाँ ट्रेकियाबाट माथि आउँछ। अनि तिमीहरूको मुखमा त ट्रेकियाको विन्ड पाइप र हाम्रो फुड पाइप दुइटैको कमन ओपनिङ त माउथ हो नि। सो ट्रेकियाबाट माथि अनि घाँटीबाट निलेर फेरि जिआइटीमा जान्छ। अनि जिआइटीबाट चाहिँ फोर्थ स्टेज लार्भाबाट, अब चाहिँ फोर्थ स्टेज लार्भाबाट एडल्ट वर्म बन्छ, एडल्ट वर्म बन्छ। अनि तिमीहरूलाई हल्का फुल्का इफ याद छ भने एडल्ट वर्ममा पनि एस्कारियासिसको केसमा चाहिँ यस्तो परेर दुईटा हुन्छ, मेल चाहिँ यस्तो सानो हुन्छ अनि यसको यस्तो कर्भड एन्ड हुन्छ अनि फिमेलको चाहिँ स्ट्रेट एन्ड हुन्छ भनेर याद छ कि छैन?
छ सर।
याद छ नि होइन?
छ सर।
फिमेलको चाहिँ यस्तो कर्भ परेको एन्ड हुन्छ, मैले कस्तो कर्भ बनाउनु नसकेँ, कर्भ एन्ड हुन्छ, मेलको चाहिँ स्ट्रेट हुन्छ, मेल चाहिँ सानो हुन्छ, खासमा यहाँ मेल ठुलो देखियो, मेल सानो हुन्छ, फिमेल ठुलो हुन्छ भनेर। अनि यो दुइटाको बिचमा मेटिङ हुन्छ, मेटिङ भएर चाहिँ तिम्रो यहाँबाट एक्स बन्यो हेर। अनि यो एक्स चाहिँ तिम्रो फिसेसको थ्रुबाट बाहिर गयो, एक्सटर्नल इन्भाइरोमेन्टमा गयो, एक्सटर्नल इन्भाइरोमेन्टमा गयो। अनि एक्सटर्नल इन्भाइरोमेन्ट भनेको सोइलमा पुग्यो। अब यो सोइलमा पुगेपछि चाहिँ एगमा हेर, हामीले सुरुमा जाउँ त, सबभन्दा सुरुमा हामीले इन्फेक्ट गर्दाखेरि, हामीले इन्जेस्ट गर्दाखेरि खाएको इम्ब्रोइनेटेड एग्सभित्र कुन स्टेज अफ लार्भा थियो?
First stage.
Second.
Second.
Second stage of larva थियो।
second stage थियो।
अनि हरेकचोटि मल्ट हुँदा फर्स्ट स्टेजबाट सेकेन्ड, सेकेन्डबाट थर्ड, थर्डबाट फोर्थमा जाने रहेछ, हो कि होइन? हो।
हो सर, हो सर।
फर्स्ट माउल्टिङ हुँदाखेरि सेकेन्ड स्टेजबाट थर्ड स्टेजमा गयो, सेकेन्ड माउल्टिङ हुँदा थर्ड स्टेजबाट फोर्थमा गयो। भनेपछि हामीसँग अहिले यो सोइलमा जुन आइपुग्यो नि हाम्रो फिसिसबाट, यहाँभित्र त फर्स्ट स्टेज अफ लार्भा छ नि
यस सर।
होइन? अब यो सेकेन्ड स्टेज अफ लार्भामा जानको लागि के हुनु पर्यो? फेरि एउटा माउल्टिङ हुनु पर्यो।
मोल्टिङ हुनु पर्यो सोइलमै,
सो एउटा माउल्टिङ चाहिँ सोइलमा हुन्छ, बाँकी रहेको दुईटा माउल्टिङ चाहिँ हाम्रो बडीभित्र हुन्छ। हाम्रो बडीमा पनि कहाँ हुने रहेछ? लङ्समा हुने रहेछ है त।
लङ्समा।
ल अब यो सोध्न चाहिँ कहिले काहीँ फर्स्ट माउल्टिङ भन्यो भने चाहिँ सोइल हान्ने, किनभने फर्स्ट यसको लाइफ साइकल त खासमा यहाँ सोइलबाट सुरु भयो नि। फर्स्ट लार्भाबाट फर्स्ट माउल्टिङ चाहिँ यो हो।
Yes sir.
हाम्रो बडीभित्रको फर्स्ट माउल्टिङ र सेकेन्ड माउल्टिङ चाहिँ मैले यो माथि फर्स्ट र सेकेन्ड लेखेँ नि, यो चाहिँ हाम्रो बडीको केसमा लेखेँ फर्स्ट र सेकेन्ड। तर सुरुको माउल्टिङ एस्क्यारिसिसकै लाइफको सुरुको माउल्टिङ त सोइलमा भयो, त्यसपछि सेकेन्ड माउल्टिङ कहाँ भयो? हाम्रो लङ्समा भयो। अनि थर्ड माउल्टिङ पनि लङ्समा भयो। सेकेन्ड स्टेजसम्म चाहिँ तिम्रो उमा पुग्ने रहेछ होइन, के भन्छ अरे लङ्समा पुग्यो। अनि त्यहाँ गएर थर्ड स्टेज, थर्ड स्टेजबाट फोर्थ स्टेजमा कन्भर्ट भयो, अनि जिआइटीमा आयो, अनि यसरी चाहिँ यसको लाइफ साइकल कम्प्लिट भयो है त। ठिक छ। ल यो चाहिँ यसको लाइफ साइकल हो। यो त तिमीहरूले आफैले पढ्यो भने नि यहाँबाट धेरैभन्दा धेरै सोध्यो भने माउल्टिङ कहाँ कहाँ हुन्छ भनेर सोध्छ, त्योभन्दा बढी इम्पोर्टेन्ट केही पनि छैन। र त्यसपछि अब आयो तिमीहरूले लाइफ साइकल पनि पढ्यो। अब हामी पढ्छौँ क्लिनिकल फिचर्स। क्लिनिकल फिचर्समा चाहिँ अब हेर, तिम्रो ग्यास्ट्रो इन्टेस्टिनल ट्र्याक्टमा वर्म छ भन्ने बित्तिकै अभियसली यसले एब्डोमिनल प्रब्लम्सहरू लिएर आउँछ होइन।
Yes sir.
Sir,
अब तिम्रो हजुर
फर्स्ट माउन्टेन चाहिँ होइन, केही पनि मेन्सन नगरेर क्वेसन सोध्यो भने के लेख्ने, सोइल कि लङ्स?
सोइल नै लेख्ने, सोइल नै लेख्ने। फर्स्ट माउल्टिङ कहाँ भनेर भन्यो भने सोइल भनेर। जेनरली हामीले बुझ्ने चाहिँ लाइफ साइकल सुरुमा त सोइलबाट स्टार्ट भयो नि, मैले त इन्फेक्टेड स्टेजबाट सुरु गरेँ तिमीहरूलाई बुझाउनको लागि, तर एस्कारिसिसको आफ्नो लाइफ साइकल त एगबाट सुरु हुने भयो नि।
होइन। अब त्यो एगभित्र फर्स्ट माउल्टिङ हुनु पऱ्यो, सोइलमा हुने भयो, अनि बल्ल हाम्रो बडीभित्रको फर्स्ट र सेकेन्ड भनेर पढ्नु पऱ्यो। अब हाम्रो बडीभित्र पनि कुनै बुकमा चाहिँ फर्स्ट माउल्टिङ लिभरमा हुन्छ भनेर लेखाएको छ, कुनै हार्टमा हुन्छ भनेर लेखाएको छ, कुनै उमा हुन्छ भनेर लेखाएको छ, कुनै बुकले लङ्समै हुन्छ दुईवटा माउल्टिङ भनेर लेखाएको छ होइन। अब यो बुकमै डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू लेखा भेटिन्छ। अब हाम्रो बडीमा चाहिँ दुईवटा माउल्टिङ हुने रहेछ, बाहिर चाहिँ एउटा माउल्टिङ हुने रहेछ। अब यो बुकहरू कुन फलो गर्छौ भन्ने कुरा हो। ल हामी अब क्लिनिकल फिचर्समा आउँ। क्लिनिकल फिचर्समा त तिम्रो पेटमा यत्रो ठुलो ठुलो, अघि नै भने मैले हेर्दै गणेउला जत्रो वर्म हुन्छ, यत्रो वर्म आएर बसेपछि त अभियसली एब्डोमिनल प्रब्लम्सहरू हुन्छ। तिम्रो बडीले न राम्रोसँग डाइजेस्ट गर्न सक्छ होइन, न राम्रोसँग खाएको पच्न सक्छ, न डाइजेस्ट हुन्छ, न अब्जर्भ हुन्छ। त्यसले गर्दाखेरि तिम्रो एब्डोमिनल पेन, त्यसपछि डायरिया, त्यसपछि गएर भमिटिङ, अनि कहिले कहिले कन्स्टिपेसन, डायरिया पनि हुनसक्छ, कन्स्टिपेसन पनि हुनसक्छ। सो यस्तो यस्तो सिम्टम्सहरू देखिन्छ। अनि हेर, डायरिया अथवा डायरिया हुने बेलामा पनि वर्म्स इन स्टुल देखिन्छ, भनेको तिम्रो दिशामा पनि स्टुलमा पनि वर्म्स देखिन्छ। भमिटिङ गर्दाखेरि वर्म्स इन भमिट पनि देखिन सक्छ, वर्म्स इन भमिट पनि देखिन सक्छ है। अनि त्यसपछि एकदमै धेरै ओभरवेल्मिङ भयो अरे तिम्रो ग्यास्ट्रो इन्टेस्टिनल ट्र्याकभित्र, तिमीले औषधि पनि खाएनौ, वर्म बढ्दा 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 एकदमै धेरै नम्बरमा भयो अरे। एकदमै धेरै भइसकेपछि चाहिँ कहिले कहिले यिनीहरूले जीआई अब्स्ट्रक्सन गर्न सक्छ। जीआई अब्स्ट्रक्सन भनेको कस्तो भन्दा हेर, ग्यास्ट्रो इन्टेस्टिनल ट्र्याक त जस्तै यस्तो पर्या, यो मैले जस्तै लार्ज इन्टेस्टाइन बनाएँ होइन, लार्ज इन्टेस्टाइन बनाएँ। अब यो लार्ज इन्टेस्टाइनमा यहाँ त वर्म्स एकदम धेरै बढ्दै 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 गयो भने त बाटै ब्लक गरिदिन्छ नि, हाम्रो फिसिस अथवा हाम्रो फुड पास हुने बाटै ब्लक भयो, यहाँबाट यता जानै पाएन। सो यसले गर्दाखेरि ग्यास्ट्रो इन्टेस्टिनल अब्स्ट्रक्सन पनि हुनसक्छ। अनि ग्यास्ट्रो इन्टेस्टिनल अब्स्ट्रक्सनमा चाहिँ यो स्टमक इन्टेस्टाइन मात्र होइन, कहिले कहिले यसले बाइलको पनि अब्स्ट्रक्सन गर्छ। कहिले कहिले के गर्ने रहेछ बाइलको अब्स्ट्रक्सन, किनभने गल ब्ल्याडर यो हो भने गल ब्ल्याडर कहाँ खुल्छ, ड्युडेनममा खुल्छ।
Yes sir.
अब यहाँ गएर वर्म बस्यो भने त यो गल ब्ल्याडरबाट बाइल बाहिर आउनु पायो इन्टेस्टाइनमा? पाएन, पाएन नि अभियसली होइन। सो यसले गर्दाखेरि बाइलको पनि अब्स्ट्रक्सन हुनसक्छ, फुडको अब्स्ट्रक्सन, फिसिसको अब्स्ट्रक्सन त भइहाल्यो, कहिले काहीँ चाहिँ बाइलको पनि अब्स्ट्रक्सन गर्न सक्छ।
Yes.
बाइलको अब्स्ट्रक्सन भयो, बाइल इन्टेस्टाइनमा आउन पाएन भने ब्लडमा बाइलको अमाउन्ट धेरै भयो, ब्लडमा बिलिरुबिनको अमाउन्ट धेरै भयो, अनि यसले के गर्छ भन त, मैले फर्स्टमा पढाएको जन्डिस गराउन सक्छ कुनै कुनै केसेसमा, सम केसेसमा है, अभियसली सम केसेसमा, सबै केसेसमा त हुँदैन, तर कुनै कुनै केसेसमा जन्डिस पनि गराउन सक्छ।
जन्डिस।
अनि अब यो के भन्छ अरे, राम्रोसँग फुड पनि पास हुन पाएन, के पनि पास हुन पाएन, वर्मले अब्स्ट्रक्ट गरेर छेकेर राखिरहेछ भनेपछि तिम्रो फुड नै अड्केर बस्यो होइन, वर्मले छेकेपछि फुड पास हुन पाएन, जीआई ट्र्याकमा वर्म अड्केर बस्यो, अड्केर बसेपछि राम्रोसँग डाइजेस्ट हुन पाएन, डाइजेस्ट हुन नपाएपछि अब्जर्भ पनि हुन पाएन, अनि अब्जर्भ हुन नपाइसकेपछि चाहिँ तिम्रो जीआई ट्र्याकमा कहिले काहीँ चाहिँ त्यहाँ फुड लामो टाइमसँग बसिराख्यो भने जीआई अल्सरहरू गराउन सक्छ। सो के के हुने रहेछ, abdominal problem, abdominal pain, diarrhoea, constipation, vomiting. Vomiting र डायरिया दुइटैमा स्टुलमा र तिम्रो भमिटमा वर्म देखिने, अनि जीआई अब्स्ट्रक्सन गर्ने, जीआई अब्स्ट्रक्सनमा जीआईको मात्र होइन बाइलको पनि अब्स्ट्रक्सन गर्न सक्ने, त्यसले गर्दा जन्डिस गर्न सक्ने, अनि लास्टमा धेरै टाइमसम्म फुड बसिराख्यो भने हाम्रो पेटमा अथवा अरू ठाउँमा इन्टेस्टाइनमै घाउ हुन्छ, त्यसलाई हामीले अल्सर भन्छौँ है त। ठिक छ, ठिक छ बाबु।
सर यो लोफ्युलर निमोनिया भन्ने के हो?
के रे
लोफ्युलर निमोनिया।
कहाँबाट भेट्यौ बाबु यो,
हजुर,
कहाँबाट भेट्यौ
नेमको मोडुलमा छ।
यो? नचाहिने मैले अहिले पढाइरहेको छु छैन नि, अभियसली चाहिने टाइममा सोध है, अहिले पढिरहेको बेलामा अरूहरूलाई।
यसको यसले कज गर्छ भनेर त्यो लिफ्ट निमोनिया पनि देख्छ के सर यसले?
ए त्यो चाहिँदैन बाबु, चाहिँदैन, त्यो नपढ, त्यस्तो नचाहिने नचाहिने कुराहरू नपढ। नेमको मोड्युलमा पनि अलिक त्यस्तो कुरा ठ्याक्क चाहिने कुरा मात्र दिएको चाहिँ छैन, अलिक बढी छ त्यो मोड्युल पनि, चाहिँदैन, त्यो नपढ। मैले नपढ भनेपछि ढुक्क मलाई ट्रस्ट गर्छौ नि, मलाई ट्रस्ट गर्छौ
गर्छु सर,
यस
भने नपढ।
गर्छु सर।
सर, गर्छौँ गर्छौँ।
ल
गर्छु सर।
अब 2-4 मिनट छ, म डायग्नोसिस पढाइदिइहाल्छु ल।
हुन्छ सर।
हुन्छ सर, हुन्छ।
डायग्नोसिसमा चाहिँ सबैभन्दा जेनरली सबैभन्दा सजिलो चाहिँ के हो भन्दा माइक्रोस्कोपी। माइक्रोस्कोपीमा चाहिँ के गर्ने भन्दाखेरि माइक्रोस्कोपी भनेको केही पनि होइन, माइक्रोस्कोपमा हेर्ने। माइक्रोस्कोपमा के हेर्ने त भन्दाखेरि यो एस्क्यारियासिस भएको छ कि भनेर सस्पेक्ट गरेको पेसेन्टको स्टुल स्याम्पल लिएर आउने भन्ने हेर। अनि तिमीलाई last stage of life cycle याद छ भने मेल र फिमेलले के गरेको थियो, एग बनाएको थियो, अनि हाम्रो फिसिसबाट एग पास भएको थियो नि, भनेपछि त्यो एस्क्यारियासिस भएको मान्छेको स्टुलमा पनि एग हुन्छ, हुन्छ कि हुँदैन?
Yes sir. हुन्छ हुन्छ sir.
एग हुन्छ। अब माइक्रोस्कोपीमा त त्यो एग देखिन्छ, माइक्रोस्कोपमा हेर्दा त एग देखिन्छ नि। सो माइक्रोस्कोपीबाट आइडेन्टिफाइङ एस्क्यारियासिस एग्स। अब उसको स्टुलमा एस्क्यारियासिसको एग्स छ भनेपछि उसको बडीमा एस्क्यारियासिस छ कि छैन होला? छ होला Obviously.
Yes sir.
So सबैभन्दा मोस्ट कमन चाहिँ यो। आइडेन्टिफाई चाहिँ कसरी गर्ने भन्दा बाइल स्टेन्ड हुन्छ, नम्बर वानमा बाइल स्टेन्ड हुन्छ है, बाहिरबाट बाइलले स्टेन गरे हुन्छ। अनि थिक इरेगुलर कोट हुन्छ यसको बाहिर। मैले अघि नै यहाँ एक बनाउँदाखेरि देखाएको थिएँ नि, यो यस्तो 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 इरेगुलर कोट छ बाहिर। यो इरेगुलर कोटलाई हामीले म्यामिलेटेड एक्स भनिन्छ भनेर अघि भनेको थिएँ मैले, म्यामिलेटेड एक्स। त्यही भएर कहिले काहीँ तिम्रो उमा एमसिक्यूमा अघि नै भनेको थिएँ नि, इन्फेक्टिभ स्टेज एज भनेर इम्ब्रोइनेटेड एक्स नभनिकन म्यामिलेटेड एक्स भनेर पनि दिन सक्छ। यो चाहिँ आइओएम 2002मा दिएको क्वेसन हो एकचोटि। सो म्यामिलेटेड एक्स भने पनि केही होइन, त्यही इम्ब्रोइनेटेड एगको बाहिर एउटा थिक इरेगुलर कोट हुन्छ, त्यो कोटले गर्दा चाहिँ हामीले यसलाई म्यामिलेटेड एग भनिन्छ। सो नम्बर वानमा माइक्रोस्कोपी गर्ने, माइक्रोस्कोपमा स्टुलमा एग छ कि छैन भनेर हेर्ने। एग चाहिँ कस्तो हुने रहेछ, बाइल स्टेन्ड हुने रहेछ, बाहिरपट्टि थिक एल्बुमिनस इरेगुलर कोट हुने रहेछ, जसलाई हामीले म्यामिलेटेड एग्स भन्छौँ। अनि त्यसपछि अर्को चाहिँ यसमा एब्डोमिनल एक्सरे पनि गर्न मिल्छ। एब्डोमिनल एक्सरे गर्दाखेरि वर्म चाहिँ ठ्याक्क सेतो भएर देखिन्छ, एक्सरेमा नै मजाले देखिन्छ ठुलो ठुलो वर्महरू। सो एक्सरे पनि गरेर हेर्न मिल्छ। यो दुइटा चाहिँ सबैभन्दा मोस्ट कमन। यसरी चाहिँ डायग्नोसिस गर्ने। ल म्युट गरेन बाबु, यस्तो हल्ला नगर त। डायग्नोसिस कसरी गर्ने रहेछ त भन्दाखेरि सुरुमा माइक्रोस्कोपीमा बाइल स्टेन र म्यामिलेटेड एग्स हेर्ने, सेकेन्डमा एब्डोमिनल एक्सरे गर्ने। एब्डोमिनल एक्सरेमा चाहिँ हाम्रो इन्टेस्टाइन त होलो अर्गान हो, खाली देखिन्छ, त्यसमा चाहिँ वर्महरू मजाले सेतो देखिन्छ। तिमीले गुगलै गरेर हेऱ्यौ भने पनि एक्सरे अफ एस्क्यारियासिस भन्यो भने तिमीले आफैले एस्क्यारियासिस देख्न सक्छौ। अब ट्रिटमेन्टमा चाहिँ जेनरली एउटा औषधि एस्क्यारियासिसको लागि दिने, एल्बेन्डाजोल।
मेडेन्जाज।
मेबेन्डाजोल।
एल्बेन्डाजोल सँगसँगै मेबेन्डाजोल पनि दिइन्छ। एल्बेन्डाजोल र मेबेन्डाजोल दुइटै दिन सकिन्छ। एल्बेन्डाजोल चाहिँ ड्रग अफ, यो दुइटै ड्रग अफ चोइस, बिओसी भनेको ड्रग अफ चोइस। दिन मिल्ने औषधि त धेरै हुन्छ, तर डक्टरको ड्रग अफ चोइस चाहिँ एल्बेन्डाजोल अथवा मेबेन्डाजोल। पछाडि यो ओएलई आएको, जोल आएकोहरू धेरै जसो पेटको औषधि हो। जस्तै तिमीलाई अस्ति नै मैले प्यान्टप भनेर भनेको थिएँ, प्यान्टोप्राजोल ग्यास्ट्राइटिसको औषधि हो। एल्बेन्डाजोल, मेबेन्डाजोल, मेट्रोनिडाजोल यिनीहरू सबै चाहिँ पेटको औषधि हो। एस्क्यारियासिसको लागि चाहिँ के रहेछ, एल्बेन्डाजोल ए फर एस्क्यारियासिस, एस्क्यारियासिसको लागि एल्बेन्डाजोल, एल्बेन्डाजोल सँगसँगै मेबेन्डाजोल, यो दुईटा चाहिँ ड्रग अफ चोइस। ल अघि एचआइभीको लागि अघि के अरे
एनिमलहरूलाई पनि दिन्छ सर? एनिमल एनिमलहरूलाई पनि दिन्छ यो एल्बेन्डाजोल?
एनिमलहरूलाई दिने दिन्छ दिँदैन, तिमीलाई किन चाहियो बाबु? दिँदैन, एनिमललाई दिँदैन। एनिमलको लागि यो हामीलाई युज गर्ने एल्बेन्डाजोलको डोजले पनि काम गर्दैन, अनि त्यो छुट्टै खाले औषधि हुन्छ। तिमीले भेटनरी पढ्न ला त होइन होला, एमबिबिएसै पढ्न ला होला, यस्तो यस्तो क्वेसन नसोध है। भेटनरीको एक्जाम दिन ला त होइन होला नि।
होइन।
ल सक्यो, ट्रिटमेन्ट गरिसक्यौ भनेपछि एस्क्यारियासिस सक्यो। ल एस्क्यारियासिस बाइल स्टेन भनेको हेर त, मैले अघि नै कहिलेकाहीँ बाइल ट्र्याक पनि अब्स्ट्रक्ट गर्छ भनेर भनेको थिएँ नि।
सर त्यो बाइल स्टेन भने एकचोटि भनिदिनु के हो? हजुर।
अनि बाइल ट्र्याक अब्स्ट्रक्ट गर्ने भनेपछि अभियसली बाइल ट्र्याक।